नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म महेश बोहरा। सुरु गरौँ अहिलेका प्रमुख खबरबाट। गुल्मीको सिद्धबाबा माविमा भूकम्प मापन यन्त्र जडान, भूकम्पको जोखिमका विषयमा सबैलाई फाइदा पुग्ने विश्वास। चन्द्रकोट गाउँपालिकामा पशु स्वास्थ्य शिविर, झण्डै 3000 पशुपन्छीलाई खोप तथा औषधि दिइयो। दुर्घटना न्यूनीकरण गर्न गुल्मीमा ट्राफिक सप्ताह सम्पन्न, दुर्घटना न्यूनीकरणमा सहयोग पुगेको विश्वास। र आइसिसी T20 वरीयतामा नेपाल 2 स्थान माथि उक्लियो। अब समाचार विस्तारमा। गुल्मीको सिद्धबाबा माध्यमिक विद्यालय तमघास गुल्मीमा भूकम्प मापन यन्त्र जडान गरिएको छ। सिद्धबाबा माध्यमिक विद्यालयमा सिस्मोमिटर जडान गर्ने नेपालको 13औं र जिल्लाको पहिलो विद्यालय हो। स्विजरल्यान्डमा रहेको युनिभर्सिटी अफ लोजानको सहयोगमा नेपालका विभिन्न 23 विद्यालयमा यो यन्त्र जडान गर्ने अभियान रहेको छ। यो यन्त्रले नेपालदेखि विदेशसम्मका 1 म्याग्निच्युड भन्दा माथिका सबै भूकम्प मापन गरी त्यसको विवरण सुरक्षित राख्ने गर्दछ। विद्यालयमा जडान गरिएको उक्त यन्त्र शुभारम्भ गर्दै रेसुङ्गा नगरपालिकाका मेयर डिलीराज भूषालले सिद्धबाबा आफैमा नमुना माध्यमिक विद्यालय भए पनि अझै नमुना भएको बताउनुभयो। उहाँले यो उपकरणले सिद्धबाबालाई मात्रै नभएर भूकम्पको अवस्था अध्ययन र जोखिमका विषयमा सबैलाई फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
भाग्यशाली बनेका छौँ। हुन त के ठुलो कुरो पनि भन्दैनन् कसैले, र कुनै पनि प्राविधिक विधि विज्ञानले गरेको यो जमानामा त्यो एउटा पाउँदा र यसको पहल गरेर ल्याउन हुने सम्पूर्ण जो जो पहल गर्न यहाँका सरहरू र शुभेच्छा विद्यालय हामीले फेला पारेर उहाँ आएर एक वर्ष पहिला आउनुभएको रहेछ। आएर यही ठाउँलाई चुनेर यही ठाउँलाई राख्नुपर्छ भनेर गर्नुहुने सम्पूर्ण व्यक्तित्वलाई म धन्यवाद दिन्छु।
स्विजरल्यान्डको लुजान विश्वविद्यालयमा नेपालमा भूकम्पको जोखिम विषयमा विद्यावारिधि गरिरहेका नेपाली वैज्ञानिक शिव सुवेदीको पहलमा विद्यालयमा सिस्मोमिटर जडान गरिएको विद्यालयका प्राचार्य डोर विक्रम शिरीषले बताउनु भएको छ। विद्यालयलाई उपकरण प्रदान गर्दै सुवेदीले भूकम्पपछि नेपालमा यन्त्र उपकरणसँगै यससँग सम्बन्धित शिक्षालाई आवश्यकता अनुसार अगाडि बढाउन नसकिएको बताउनुभयो। उहाँले अझै नेपालमा भूकम्पको जोखिमका विषयमा अध्ययन हुने कुरा शङ्काको दृष्टिकोणले हेर्ने गरिएको बताउनुभयो। स्विजरल्यान्डको युनिभर्सिटी अफ लोजानमा यो विषय अध्ययन गर्ने पहिलो नेपाली समेत रहेका सुवेदीले विद्यार्थी मार्फत अभिभावक र समुदायलाई सचेत बनाउन विद्यालयमा यो यन्त्र जडान गरिएको जानकारी गराउनुभयो। नेपालका 23 विद्यालयमा यो उपकरण जडान गरिने पनि उहाँले जानकारी दिनुभएको छ। शुक्रबार रेसुङ्गा नगरपालिकाका मेयर, जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक लगायतलाई उपकरणको प्रयोग र महत्त्वको बारेमा सुवेदीले जानकारी गराउनु भएको थियो।
एसोसिएट दुईवटा वेभ हुन्छ सर, त्यो पहिलो वेभ र दोस्रो वेभ भन्छौँ, त्यो दुईटाको बिचको डिस्टेन्सले भूकम्प कति टाढा छ भन्ने देखाउँछ। त्यो कुराहरू हामीले घरमै बसेर मोबाइलबाट सबै कुराहरू पत्ता लगाउन सक्छौँ।
केही दिन अघि स्विजरल्यान्डको युनिभर्सिटी अफ लोजानले पोखरामा उपकरणको विषयमा विद्यालयमा 3 जना शिक्षकलाई पोखरामा तालिम समेत प्रदान गरेको शिक्षक टीका खड्काले बताउनुभयो। उहाँले बिस्तारै सबै विद्यार्थीलाई यो विषयमा अध्ययन गराइने जानकारी दिनुभएको छ। बढ्दै गइरहेको दुर्घटना न्यूनीकरण गर्नको लागि ट्राफिक प्रहरी कार्यालय गुल्मीले ट्राफिक सप्ताह सम्पन्न गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीले दुर्घटना न्यूनीकरणको लागि विभिन्न एक हप्ते कार्यक्रम गरेर सम्पन्न गरेको हो। दुर्घटना न्यूनीकरण सम्बन्धमा ठाउँको ठाउँ सुधार भन्ने अभियानका साथ न्यूनीकरणको लागि एक हप्ते जनचेतनामूलक कार्यक्रम गरिएको थियो। समापन कार्यक्रममा जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक दीपक कुमार बस्नेत, यातायात व्यवसायी, पत्रकार, विद्यार्थी, चालक, परिचालकहरूको सहभागिता रहेको थियो। ट्राफिक नियम जानकारी नहुँदा दुर्घटना बढ्दै गएको भन्दै प्रहरीले अभियान सञ्चालन गरेको जिल्ला ट्राफिक कार्यालय गुल्मीका प्रहरी सहायक निरीक्षक नारायण खनालले बताउनुभयो। साताव्यापी कार्यक्रम अन्तर्गत चालक, सहचालक तथा सवारी धनीहरू, यात्रु र स्थानीयहरूलाई समेत राखेर ट्राफिक नियम, यात्रा गर्दा अपनाउनु पर्ने सावधानी जस्ता विषयहरूमा पूर्ण रूपमा ट्राफिक नियमको परिपालना गराउने गरी कार्यक्रमहरू गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रहरी सहायक निरीक्षक नारायण खनालले बताउनु भएको छ। दुर्घटना न्यूनीकरण गर्न चालकदेखि यात्रुहरू पनि जिम्मेवार बने दुर्घटना रोक्नको निम्ति यस कार्यक्रमले महत्व राख्ने स्थानीयको भनाइ छ। ट्राफिक नियमको जानकारी नहुँदा दुर्घटना बढ्दै गएको भन्दै प्रहरीले अभियानलाई प्रभावकारी बनाउन विभिन्न तरिकाहरूबाट कार्यक्रम सञ्चालन गरेको जिल्ला ट्राफिक कार्यालय गुल्मीले जनाएको छ। गुल्मीबाट छुट्ने सवारी साधनलाई टाइम कार्ड लागू गरिएको छ। तमघासबाट बुटोल काठमाडौँ छुट्ने सवारी साधनलाई तमघासबाट रेडीसम्मको लागि टाइम कार्ड लागू गरिएको हो। प्रहरीले हात्तीको दारासहित गुल्मीका एक युवकसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रुरु गाउँपालिका 2 का 23 वर्षीय युवक रहेका छन्। महानगरीय प्रहरी परिसर भक्तपुरका अनुसार बिहिबार मध्यपुर थिमी नगरपालिका 1 कौशलटार स्थित चेक जाँचको क्रममा हात्तीको दारासहित उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेहरूमा दोलखा बैतेश्वर गाउँपालिका 4 घर भई स्वयम्भू सानो भर्याङ बस्ने 30 वर्षीय रूपेश खड्का र गुल्मी रुरु गाउँपालिका 5 का 23 वर्षीय भास्कर पौडेल रहेका छन्। उनीहरूको साथबाट बेचबिखनको लागि बोकी हिँडेको 250 ग्राम हात्तीको दारा एक थान बरामद गरेको भक्तपुर प्रहरी प्रवक्ता डीएसपी रेवती रमण पोखरेलले बताउनु भएको छ। चन्द्रकुट गाउँपालिकाले पशु स्वास्थ्य शिविर सम्पन्न गरेको छ। पशुमा संक्रमण एवं रोग लाग्न नदिन कार्यक्रम गरिएको गाउँपालिकाले जनाएको छ। शिविरबाट 180 जना कृषक लाभान्वित भएका छन्। सम्पन्न भएको एक दिने पशु स्वास्थ्य शिविरमा 180 जना कृषकका 334वटा भैँसी तथा पाडा, 44वटा गाई, 526वटा बाख्रा, 1803वटा कुखुरा र 39वटा बङ्गुरलाई विभिन्न प्रकारका खोप र औषधि दिएको थियो। सोही शिविरमा 52वटा कुकुर र 2वटा बिरालोलाई रेबिज विरुद्धको खोप लगाइएको छ। शिविरको प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद भण्डारीले सेवाग्राहीलाई पशुको औषधि प्रदान गरी उद्घाटन गर्नुभएको पशु शाखाका प्रमुख बसन्त रावतले जानकारी दिनुभएको छ। चन्द्रकोट गाउँपालिकामा पछिल्लो समय व्यावसायिक पशुपालक कृषकको संख्या बढ्दै गएको छ। चन्द्रकोट गाउँपालिका वडा नम्बर 8मा रहेको लक्ष्मी विकको घर जलेर पूर्ण रूपमा नष्ट भएको छ। गैराती 81 आगलागी भएको थाहा पाए पश्चात स्थानीय र प्रहरीको सहयोगमा आगोलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आगलागीका कारण घरमा भएका सम्पूर्ण अन्नपात, लत्ता कपडाहरू जलेर नष्ट भएको बताइएको छ। आगलागीका कारण करिब 4 लाख रुपियाँ बराबरको क्षति भएको प्रहरीले अनुमान गरेको छ। आगलागीका कारण मानवीय क्षति भने नभएको र आगलागीको कारण खुल्न नसकेको र त्यसको बारेमा अनुसन्धान भइरहेको पनि प्रहरीले बताएको छ। गुल्मीमा एकजनाको भिरबाट लडेर मृत्यु भएको छ। मृत्यु हुनेमा गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 वीरबासका चेतराम चुडाली रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जानकारी दिएको छ। उनी बिहिबारदेखि घरको सम्पर्कमा नभएको र स्थानीय थुम्काको भिरबाट लडेको र उनको शव शुक्रबार दिउँसो 2 बजीतिर फेला परेको प्रहरीले जनाएको छ। मदिरा सेवनका कारण लडेको हुन सक्ने जिल्ला प्रहरी कार्यालय गुल्मीले अनुमान गरेको छ। हावाहुरीसहित भएको भारी वर्षाले पूर्वी नवलपरासीका अधिकांश विद्यालयहरू बन्द गरिएको छ। बिहानैदेखि चलेको तीव्र गतिको हावाहुरी र वर्षाका कारण पूर्वी नवलपरासीका अधिकांश विद्यालयले सूचना जारी गरेर विद्यालय बन्द रहने भन्दै विद्यार्थीहरूलाई विद्यालय नआउन आग्रह गरेका थिए। जिल्ला शिक्षा समन्वय इकाइ प्रमुख कृष्णचन्द्र पोखरेलले हावाहुरीका कारण हुन सक्ने सम्भावित क्षतिलाई मध्यनजर गरी विद्यालय व्यवस्थापन समितिले निर्णय गरी अधिकांश विद्यालय बन्द रहेको जानकारी दिनुभएको छ। पोखरेलले प्रचलित कानूनमा त्यसरी बिदा दिन नमिल्ने व्यवस्था भए पनि जोखिमपूर्ण अवस्था र सम्भावित घटनालाई मध्यनजर गर्दै विद्यालयहरूले आफ्नै किसिमले सूचना जारी गर्दै विद्यालय बन्द गरिएको जानकारी विद्यार्थी र अभिभावकहरूलाई गराइएको बताउनुभयो। संस्थागत विद्यालयहरूको छाता संगठन प्याप्सन नवलपुरका सचिव त्रिभुवन तिवारीले जिल्ला शिक्षा तथा समन्वय इकाइ नवलपुरले हुरी बतासको सम्भावना रहेको भनी सूचना जारी गरेकोले विद्यालय बन्द गरिएको बताउनुभयो। पूर्वी नवलपरासीको सबै पालिकाहरूमा अधिकांश विद्यालय बन्द गरिएको सम्बन्धित पालिकाका शिक्षा शाखाहरूले जानकारी दिएका छन्। बंगालको खाडीबाट विकसित सामुद्रिक आँधी फानीको प्रभाव नेपालमा पनि देखिन थालेको छ। अहिले काठमाडौँ उपत्यका सहित नेपालको मध्य तथा पश्चिम भागमा हावाहुरी सहित वर्षा भइरहेको छ। उच्च हिमाली क्षेत्रमा हिमपात हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले देशका विभिन्न ठाउँमा मेघगर्जनसहित पानी परेको छ। महाशाखाको रेकर्ड अनुसार 24 घण्टा यता भैरवामा सबैभन्दा धेरै पानी परेको छ। भैरवामा 43.0 मिलिमिटर पानी परेको छ। नेपालगञ्जमा 22 मिलिमिटर पानी परेको छ। गत 24 घण्टामा सबैभन्दा कम पानी दाङमा परेको छ। दाङमा 2 मिलिमिटर पानी परेको छ भने यस्तै 24 घण्टामा नेपालगञ्जको तापक्रम सबैभन्दा धेरै रहेको छ। शुक्रबार बिहान 8 बजेसम्म नेपालगञ्जको अधिकतम तापक्रम 43 डिग्री रहेको थियो। देशका पूर्वी क्षेत्रमा तुलनात्मक रूपमा फानीको प्रभाव बढी हुने भएकोले सतर्क रहन महाशाखाले आग्रह गरेको छ। फानीकै प्रभावले उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना छ। फानीको प्रभाव शनिबारसम्म रहने र आइतबारदेखि मौसम खुल्ने महाशाखाले जनाएको छ। अन्त्यमा एक खेल समाचार। आइसिसी टी20 वरीयतामा नेपालले 3 स्थान सुधार गरेको छ। आइसिसीले शुक्रबार जारी गरेको सूचीमा नेपाल वरीयताको 11औं स्थानमा रहेको छ। गत महिनासम्मको वरीयतामा नेपाल 14औं स्थानमा रहेको थियो। 11औं स्थानमा रहेको नेपालको 212 अङ्कसहित 11औं स्थानमा रहेको छ। युएई सिरिज 2-1 ले जितेपछि नेपालको टी20 वरीयतामा सुधार भएको हो। नेपालभन्दा एक स्थान माथि रहेको बङ्गलादेश 220 अङ्कसहित 10औं स्थानमा छ। टी20को शीर्ष स्थानमा पाकिस्तान रहेको छ, उसको 286 अङ्क रहेको छ भने दोस्रो स्थानमा रहेको दक्षिण अफ्रिकाको 262 अङ्क छ भने समान 261 अङ्क रहेको इङ्ल्यान्ड र अस्ट्रेलिया क्रमशः तेस्रो र चौथो स्थानमा छन्। पाँचौं स्थानमा रहेको भारतको 260 अङ्क रहेको छ भने न्युजिल्यान्ड छैटौं, अफगानिस्तान सातौं स्थानमा रहँदा श्रीलङ्का र वेस्ट इन्डिज आठौं र नवौं स्थानमा रहेका छन्। हामी समाचारको अन्त्यमा आइसकेका छौं, तर बिदा हुनपूर्व मुख्य मुख्य समाचारका शीर्षक पुनः एकपटक। गुल्मीको सिद्धबाबा माविमा भूकम्प मापन यन्त्र जडान, भूकम्पको जोखिमका विषयमा सबैलाई फाइदा पुग्ने विश्वास। चन्द्रकोट गाउँपालिकामा पशु स्वास्थ्य शिविर, झण्डै 3000 पशुपन्छीलाई खोप तथा औषधि दिइयो। दुर्घटना न्यूनीकरण गर्न गुल्मीमा ट्राफिक सप्ताह सम्पन्न, दुर्घटना न्यूनीकरणमा सहयोग पुगेको विश्वास। र आइसिसी टी20 वरीयतामा नेपाल 2 स्थान माथि उक्लियो। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि प्रसारण हुनेछ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।